नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज मैले तपाईहरुलाई उमेर चाहिँ कम देखाउने, हाम्रो उमेर धेरै भए तापनि उमेरलाई कम देखाउने एउटा राम्रो भिडियो तयार गरेको छु। त्यसकारण मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्। बेल आइकनको घन्टी बजाउन नभुल्नुहोस्। जहाँ देख्नुहुन्छ यो भिडियोलाई सेयर गरिदिनुहोस् र आफ्नो साथीभाइ, इष्टमित्र, छरछिमेकी र कोही चाहिँ त्यस्तो एज कम गर्न चाहने, नेचुरल्ली एज त हाम्रो रियलमा कम हुने होइन, तर देख्दा चाहिँ कम उमेर जस्तो देखिने मान्छे बन्नको लागि चाहिँ यी आसनाहरूले ठुलो रोल खेल्नेछ। त्यस कारणले तपाईहरुले चाहिँ यो भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। पक्कै पनि आशा छ तपाईहरुले यो मेरो अभियानमा, यो योगा आसनाहरू सिकाउने अभियानमा साथमा साथ अथवा हातमा हात मिलाउनुहुनेछ भन्ने विश्वास लिएको छु। अब मैले तपाईँलाई 5वटा मात्र आसनहरू सिकाउँछु। तपाईँले ती आसनहरू अलि टाइम लिएर 5-5 मिनट जति गरिदिनु होला। मैले चाहिँ छोटो छोटो गर्छु, यहाँ चाहिँ भिडियो लामो बनाएर तपाईँहरूलाई बोर गराउन पनि म चाहन्न। अब मैले सुरु गर्छु। तपाईँलाई पहिलो योगासनाको लागि चाहिँ चक्की चलन आसना गर्नुहोला। चक्की चलन आसनाले हाम्रो पेटलाई कम गर्नको लागि, अल्सरको लागि, त्यसपछि पिसिओडी, पिसिओएस, व्हाइट डिस्चार्ज महिलाहरूको लागि पनि यो राम्रो हुन्छ। त्यही भएर चाहिँ टप्पै यसरी हामीले हात छोप्थ्यौँ नि होइन, त्यो छोपे जस्तो छोप्ने, सास फाल्ने, यो खुट्टादेखि यो खुट्टाको अवधि बाहिरको भागमा चाहिँ सास फालिदिने, भित्रको सासमा सास लिने। अक्सिजन चाहिँ जब फोक्सोको फुल्लिन्छ अक्सिजन लिने, फोक्सो खुम्चिन्छ अक्सिजन फालिदिने। तपाईँले 30 पटक गर्नुहोला, 10 10 10 गरेर 3 राउन्ड। मैले एक राउन्ड मात्रै सिकाउँछु है। सास लिनुहोस्, सास फालिदिनुहोस्। 2 3 4 5 6 7 8 9 10। यस्तै गरेर फेरि 1 2 3 4 5 6 7 8 9 10। यस्तो टक्क गर्नुहोस् है। यो सर्कल गोलो बनाउन खोज्नुहोस्। यो पहिलो आसनामा पर्दछ। यो चाहिँ तिमीहरूले 30 चोटि गर्नुहोला अथवा 3 राउन्ड गर्नुहोला। त्यसपछि म तपाईँलाई पर्वत आसना गर्नुहोला। पर्वत आसनाले हाम्रो मुटु फोक्सोको लागि, ग्लोइङ स्किनको लागि र पेट घटाउनलाई पनि राम्रो हुन्छ। यसरी सकभर सास लिँदै जानुहोस् र नर्मल सासमा बस्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 गर्दै सास फाल्दै जानुहोस्। 1 2 3 गर्नुहोस्। यो एकदमै राम्रो हुन्छ। तपाईँले यसैलाई 3 राउन्ड चाहिँ जति गरिदिनुहोस्। यदि पद्मासनमा सक्नुहुन्न भने फेरि यसरी नर्मल्ली सुखासनमा यस्तै गरेर टक्क यस्तै गरेर गर्नुहोस्। तर यहाँ पर्फेक्टली यहाँ नमस्कार गराउनुहोस्, टाउकोभन्दा माथि तनक्क तन्काउने हो भने पेटको एरियाको लागि, मुटुको लागि, फोक्सोको लागि धेरै राम्रो हुने योगासना हो। यो चाहिँ दोस्रो आसनामा पर्दछ। अब म तपाईँलाई तेस्रो योगासनामा चाहिँ पश्चिम उत्तासन, सिटेड फरवर्ड फोल्ड। यसले पनि हाम्रो ब्रेनको एरियामा अक्सिजन निकाल्नको लागि, फेसमा ग्लोइङ स्किन ल्याउनको लागि र टेन्सन कम गर्नको लागि, स्पेसल्ली तनाव दूर गर्नको लागि यो राम्रो हुन्छ। यसैमा 1 मिनट 2 मिनट स्ट्याटिक भेरिएसनमा बस्न सक्नुहुन्छ, जति सक्नुहुन्छ। मेरो चाहिँ यस्तै लचकता भएर अगाडि जान्छ, तपाईँको जहाँसम्म जान्छ त्यहाँ जानुहोस् र केही क्षणसम्म रोकिन हुन पनि म विनम्र अनुरोध गर्दछु। ल अब बिस्तारै तपाईँहरूले फेरि अर्को ढाड आसनामा जानुहोस् र अर्को भनेको सर्प आसना अथवा भुजङ्ग आसना पनि गर्न सक्नुहुनेछ। यो सर्प आसना भनेको हाम्रो सर्पको जस्तो ढाड कति नरम हुन्छ नि, सर्पको जता पनि घुमाउन सक्छ नि, त्यही भएर चाहिँ त्यस्तै हाम्रो सर्पको जस्तो ढाड बनाउनको लागि नरम, स्पेसली बुढो हुने भनेको हाम्रो ढाड कुप्री परेर हो बढी। अब यसैमा फेरि सास लिनुहोस्, 1 2 3 होल्ड 2 3 4 5 6, सास फाल्दै जानुहोस्, 1 2 3 गरेर यसरी मकर आसनामा रिल्याक्स गरिदिनु होला। त्यसपछि अब म लास्ट योगासनामा सिकाउन गइरहेको छु। 5वटा मात्रै, ओन्ली 5वटा आसना म आजको भिडियोमा समावेश गरेको छु। यसमा पवन मुक्त आसना ग्यास्ट्रिकको लागि, पेट।